काठमाडौँको कोलाहलबाट करिब 1-2 घन्टाको यात्रामा हामी यति शान्त, सुन्दर र रमणीय स्थानमा पुग्नेछौँ जहाँको वातावरणले हामीलाई स्वर्गीय आनन्द दिन्छ। त्यो स्थान हो काठमाडौँ उपत्यकाको उत्तर पश्चिम भागमा शिवपुरी जङ्गलको बीचमा रहेको प्राचीन तीर्थस्थल तारकेश्वर महादेव मन्दिर। नमस्कार, नेपाल यात्रा विथ मधुमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अहिले हामी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 थली स्थित छौँ र आज हामी अर्को एउटा नयाँ गन्तव्यको यात्रा गर्दैछौँ। आजको गन्तव्य रहेको छ काठमाडौँ जिल्लाको उत्तर पश्चिम दिशामा रहेको तारकेश्वर नगरपालिका स्थित तारकेश्वर महादेव मन्दिरसम्मको यात्रा गर्नेछौँ। हामी कहाँबाट कसरी मन्दिर पुग्न सकिन्छ भन्ने विषयमा पनि यहाँहरूलाई हामी जानकारी दिने नै छौँ। त्यसै हुनाले यहाँहरूले यो हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयरका साथै हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस्, अब लागौँ आजको गन्तव्यतर्फ।
अहिले हामी काठमाडौँको बालाजु बाइपास चोक आइपुगेका छौँ। अब यहाँबाट दाहिनेतर्फ रानीवन हुँदै हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढ्नेछौँ।
हामी रानीवन, मुर्खु भन्ज्याङ, तिनपिप्ले, ठुलो खोला हुँदै पाँचमानेसम्म गाडीमा पुग्नेछौँ। बालाजु बाइपासबाट पाँचमानेसम्म पुग्नको लागि सार्वजनिक यातायात भने पाइँदैन, तर तिनपिप्ले र नुवाकोटको ककनीसम्म जाने सार्वजनिक यातायात जति पनि पाइन्छन्। तपाईलाई अलि लामो पैदल यात्रा गर्न मनपर्छ भने तिनपिप्लेसम्म सार्वजनिक यातायातमा आएर यहाँबाट पैदल यात्रा गर्दै भुवनेश्वरी मन्दिर, पाँचमाने हुँदै तारकेश्वर मन्दिर पुग्न सक्नुहुनेछ। साथै ककनी जाने सार्वजनिक यातायातमा गएर काठमाडौँ र नुवाकोटको सिमाना भन्दा अलि तल ठुलो खोला भन्ने स्थानमा झरेर त्यहाँबाट पैदल यात्रा गरेर पनि तारकेश्वर महादेव जान सक्नुहुनेछ। हामी अहिले बालाजु मुर्खु भन्ज्याङ तिनपिप्ले हुँदै यो ठुलो खोलाबाट माथितिर लागेर अहिले यति बेला हामी यो पाँचमाने भन्ने स्थानमा आइपुगेका छौँ।
र अब यहाँबाट यता यो तारकेश्वर महादेवतर्फ लाग्छौँ हामी। यो चाहिँ पाँचमाने भन्ने स्थान, राष्ट्रिय निकुञ्ज क्षेत्र, अनुमति बिना प्रवेश निषेध भनेर लेखेको रहेछ। ल, मन्दिर दर्शन गर्ने समय 6 बजीदेखि बेलुका 17 भनेपछि 5 बजीसम्म रहेछ। ल, अब हामी यो तारकेश्वर मन्दिरतर्फ अगाडि बढ्दैछौँ। लगभग यहाँबाट 1200 मिटर, 1 किलोमिटरभन्दा अलिकति बढी दूरी रहेछ। यहाँ अब यस्तो सिँढी छ, यो सिँढी सिँढी जाँदैछौँ। पाँचमानेसम्म चाहिँ हामी गाडीमा आयौँ र पाँचमानेबाट तारकेश्वरसम्म यो सिँढी सिँढी रहेछ। एक किलोमिटरभन्दा अलिकति बढी दूरी भनेर त्यहाँ अगाडि लेखेको छ। र सर्ट हाइक पनि हुने, तपाईँ यहाँ ऐतिहासिक ठाउँमा पनि पुगिने। र हामी मन्दिरतर्फ जाँदैछौँ। माथितिर चाहिँ श्री भैरवी दलगण प्रवेश निषेध सैनिक इलाका भनेर चाहिँ माथितिर यो सैनिक इलाका सेनाहरूको यो माथि ब्यारेक भएको त्यो एरिया चाहिँ प्रवेश निषेध गरिएको रहेछ। मन्दिर जाने बाटो यही हो। ल, हामी तारकेश्वर मन्दिरतर्फ जाँदैछौँ। यो अहिले यो शिवपुरी जङ्गलको बिचमा छौँ हामी। यो शिवपुरी जङ्गलमै रहेको छ तारकेश्वर महादेव। अब यहाँ सिँढी सिँढी छ, बाटो राम्रो छ। ल, हामी मन्दिरतर्फ जाँदैछौँ। तपाईँहरू पनि हाम्रो साथीहरू आउनुहोला र हामी सँगसँगै मन्दिरको दर्शन गर्नुहोला।
हेलो हेलो, नमस्ते।
ल,
हामी सरसफाइ गर्दैछौँ तारकेश्वर, सबै आउनु होला, साउन महिना लाग्यो। भक्तजनहरू सबैजनालाई welcome छ, स्वागत छ।
अहिले जङ्गलको माझमा छौँ, तारकेश्वर मन्दिर जाँदैछौँ हामी। यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको एरिया हो यो। ल हेर्नुहोस्, अब हामी मन्दिरतर्फ जाँदैछौँ। ल हेर्नुहोस्, अहिले हामी यो जङ्गलको बिचमा छौँ। यहाँको वातावरण एकदम आनन्दमय छ। यो जङ्गलको बिचमा आनन्दले हामी यात्रा गरिरहेका छौँ। काठमाडौँको धुवाँ, धुलो र कोलाहलबाट केही घन्टाको यात्रा गरेपछि हामी शिवपुरी राष्ट्रिय निकुञ्ज भित्र प्रवेश गर्छौँ। जङ्गल प्रवेश गरेको केही समयपछि हामी घना जङ्गलभित्र पुग्छौँ। तब पदयात्रा अझै रोमाञ्चित हुन्छ। जङ्गलको शान्त वातावरणसँगै हामीलाई छुट्टै आनन्द महसुस हुन्छ। पदयात्राको लागि बाटो सहज छ। तपाईँहरू पनि छोटो पदयात्रा गर्न चाहनुहुन्छ भने काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका स्थित शिवपुरी जङ्गलको बिचमा रहेको तारकेश्वर महादेव मन्दिरसम्मको पदयात्रा तपाईँको लागि उत्तम विकल्प हुन सक्छ। ल अब हामी मन्दिर पुग्न लाग्यौँ, नजिक नजिक आइपुग्यौँ। अब अलिकति 5 मिनट जति लाग्छ कि भन्ने अनुमान गर्दैछौँ। ल यहाँ जङ्गलको माझमा आइपुग्यौँ, पानी पऱ्यो है, पानी छिट्टै आयो। ल पानी राम्रै पऱ्यो। मन्दिर पुग्नु पुग्नु चाहिँ लाग्यो, तर पानी चाहिँ पर्यो है, पानी पर्यो, अहिले पानी पर्छ पर्छ भन्ने त हामीलाई लागेकै हो। हुन त यो जङ्गलको बिचमा पानी त्यसै पनि परि नै हाल्छ यो बर्खाको टाइममा। ल है साथीहरू, पानी पर्यो, तर हामी हाम्रो गन्तव्यमा निरन्तर अगाडि बढ्दैछौँ। ल हामी पाँचमानेदेखि पैदल यात्रा गर्दै अहिले हामी यो तारकेश्वर मन्दिर यो तलपट्टि आइपुगेका छौँ। अब यहाँ मन्दिर आयो, अलिकति माथि छ। ल यहाँको यस्तो एकदम मनोरम दृश्य छ, एकदम शान्त वातावरण छ। ल अब हामी मन्दिरतर्फ अघि बढ्छौँ। तारकेश्वर मन्दिर परिसर प्रवेश गर्ने बित्तिकै बायाँतर्फ रहेको पिपलको वृक्षभित्र गुफा रहेको छ। यहाँबाट लगभग 100 मिटरको उचाइमा ठुलो चट्टानभित्र विराजमान छन् तारकेश्वर महादेव। पौराणिक धार्मिक कथाहरू अनुसार सत्ययुगमा भगवान शिवले आफ्नो पत्नी सतीदेवीको मृत शरीरलाई बोकेर हिँड्ने क्रममा यो स्थानमा सतीदेवीको दाहिने तिघ्रा पतन भएको भन्ने जनविश्वास रहेको छ। अब हामी मन्दिरतर्फ लाग्दैछौँ। तपाईँहरू पनि हामीसँगै प्राचीन शक्तिपीठहरू मध्येको एक शक्तिपीठ तारकेश्वर महादेवको दर्शन गर्नुहोला। यस मन्दिरको बारेमा यहाँका स्थानीय तथा मन्दिरका पुजारीसँग पनि केही बुझ्ने प्रयास गर्नेछौँ हामी। यति बेला हामी पाँचमानेबाट पैदल यात्रा गर्दै तारकेश्वर महादेव मन्दिर आइपुगेका छौँ। ल यहाँको हेर्नुहोस्, यहाँ जङ्गलको बिचमा रहेको यहाँको दृश्य यस्तो रहेको छ। हामी यो सिँढीबाट तलबाट सिँढी उक्लिँदै यहाँसम्म आइपुग्यौँ।
र यहाँ हुनुहुँदो रहेछ प्राचीन सत्ययुगकालीन गुफा मन्दिर तारकेश्वर बुढा महादेव, माता सती देवीको दाहिने तिघ्रा पतन भएको स्थान। ल हेर्नुहोस्, यहाँ भगवान् यहाँ हुनुहुन्छ। ल तपाईँहरू पनि दर्शन गर्नुहोला। जङ्गलको बिचमा एकदम आनन्द, एकदम शान्तमय ठाउँ छ। जय प्रभु शम्भो कैलाशपति भोले बाबा प्रभु, जय प्रभु तारकेश्वर महादेव, सबैको रक्षा गर। यो मन्दिरभन्दा माथि रहेको यो गुफा, यहाँ चाहिँ यो काली बाबाले तपस्या गरेको गुफा भनेर भनिन्छ। अब यस विषयमा के कसो तल हामी यो पुजारी भेटियो भने उहाँसँग बुझ्ने प्रयास गर्छौँ। अब तारकेश्वर महादेव स्थान चाहिँ एकदम राम्रो, शान्त, रमणीय, एकदम आनन्ददायी ठाउँमा रहेको छ। बारेमा बताइदिनुहोस्।
नमस्कार, मेरो नाम रामकुमार धिताल, तारकेश्वर नगरपालिका वडा नम्बर 3 र म तारकेश्वर नगरपालिकाबाट यही मन्दिरको लागि भगवानको सेवामा आएको। सेवामा चाहिँ भगवानलाई चाहिँ जल पनि चढाउने र सेवा पनि गर्ने, बुझ्नुभयो कि भएन? यो भगवानको मन्दिर पनि सरसफाइ सबै मैले गर्ने हो। त्यस भए हुनाले भगवान यहाँ के भन्दाखेरि सत्यदेवीको दायाँ तिक्रा पतन भई शिवशक्ति स्वरूपले श्री तारकेश्वर महादेव उत्पन्न रहनुभयो। यसै भूमिमा आएर लक्ष्मी आए तपस्या गर्नुभयो र यहाँ मन्दिर चाहिँ जुन चाहिँ सतीदेवीको दायाँ तिक्रा पतन भएको चाहिँ तलपट्टि मन्दिर छ, त्यहाँ माथि घुँडा पनि घुँडा समेत देखिन्छ। अहिले त्यही भए हुनाले हजुरलाई चाहिँ सतीदेवीको दायाँ तिक्रा पतन भई शिवशक्ति स्वरूपले श्री तारकेश्वर महादेव उत्पन्न रहनुभयो। यसै भूमिमा आएर लक्ष्मी आए तपस्या गर्नुभयो र तपाईँको परापूर्वकालमा के थियो भन्दाखेरि तपाईँको अघिल्लो दिन हाम्रो घरमा जुन बिहा व्रतबन्ध भइसकेपछि अघिल्लो दिनमा आएर भगवान् श्री तारकेश्वर महादेवको थानमा आएर चाहिँ भगवान् हामीलाई चाहिँ यो चाहिँ कुराहरू चाहिँ आवश्यकता पऱ्यो भन्दाखेरि गाग्री खलपट सम्पूर्ण दिने। तपाईँको के भन्दाखेरि सबै कुरो मानिसमा के भन्दाखेरि लोभ बढ्यो, लोभ बढिसकेपछि अहिले जहाँ पनि लोभले मान्छेले चाहिँ विभिन्न गरिरहेको छ नि, हो कि होइन भन्नुहोस् न। अहिले जहाँसुकै पनि लोभ बढ्यो, लोभ बढेपछि तपाईँको सबै कुराहरू बुझाएछ। एउटा पन्यौँ दिन चाहिँ दिन बिर्सेपछि नदिएपछि त्यस बेलादेखिबाट भाँडा दिन पनि बिला भएको हो। यहाँ चाहिँ भयो चाहिँ तपाईँको चाहिँ पौराणिक मन्दिर हो। यो चाहिँ तपाईँको परापूर्वकालदेखिको मन्दिर हो। हाम्रो चाहिँ लगभग चाहिँ यहाँ चाहिँ 11औँ पुस्ता तल हाम्रो धिताल अर्याल भन्ने हुनुहुन्छ, 11औँ पुस्ता चाहिँ हाम्रो चाहिँ बसोबास गरिएको ठाउँ हो। र 11 पुस्ता अगाडिदेखि नै मानिएको ठाउँ हो। तपाईँहरूलाई चाहिँ आउनुभयो, राम्रो गर्नुभयो, आउनुहोस्। भगवान्लाई चाहिँ यो नै चढाउनु पर्छ भन्ने छैन। भगवान्लाई दशमलाई जोडेर नमस्कार गर्दाखेरिमा त्यसैमा पनि हजुरहरूले पुण्य प्राप्त गर्नु पाउनुहुन्छ। सबभन्दा ठुलो कुरो यही हो। जय होस्।
ल यहाँ तारकेश्वर महादेवबाट यो तलको दृश्य, तर मौसम अलिक सफा छैन, यो पानी परिरहेछ, त्यसले गर्दा अलि मधुरो देखिएको छ। एकदम जङ्गलको बिच लगभग शिवपुरी राष्ट्रिय निकुञ्जको यो पश्चिमी बेल्टको माथि लगभग टुप्पामै भनौँ, धेरै हाइट आयौँ हामी, माथि रहनुभएको छ तारकेश्वर महादेव। तपाईँको एकदम सर्ट हाइक लगभग आधा घन्टा 45 मिनटदेखि 1 घन्टाको हाइक गरेर यहाँसम्म आउन सकिन्छ। एकदम जङ्गलको बिचमाबाट आउँदाखेरि एकदम आनन्द महसुस हुन्छ। र झन् यहाँ तारकेश्वर महादेव मन्दिरमा आइसकेपछि झन् एकदम मनै एकदम आनन्द, एकदम प्रफुल्लित हुन्छ। यहाँको वातावरण यस्तै छ र यहाँको यो धार्मिक क्षेत्र पनि हो, धार्मिक तथा आध्यात्मिक क्षेत्र भएको हुनाले पनि यहाँ आएपछि एकदम छुट्टै आनन्द महसुस हुने गर्दछ। र तपाईँहरू पनि काठमाडौँमा हुनुहुन्छ भने त एकदम नजिकै भइहाल्यो, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने काठमाडौँ आएको बेला काठमाडौँबाट नजिकै रहेको यो एउटा शक्तिपीठ, अब सतीदेवीको दाहिने तिघ्रा पतन भएर उत्पत्ति हुनुभएको यस तारकेश्वर मन्दिरमा दर्शन गर्न आउनुहोला।
ओम जय श्री तारकेश्वराय महादेवाय नमो नमः। हामी जुन ठाउँमा हामी उभिएका छौँ, यो पुरा हाम्रो तारकेश्वर महादेवको स्थान हो। अति पवित्र, अति पावन स्थान। यो हाम्रो सतयुगदेखिको अति प्राचीन माता सतीदेवीको दायाँ तिघ्रा जुन बेला पतन भयो, उहाँले काँधमा लिएर हिँड्नुभएको उहाँको मृत शरीरलाई जहाँ जहाँ उहाँ हिँड्दै जानुभयो, भगवान् विष्णु मायाले एक एक अङ्ग पतन हुँदै गयो। जस्तो गुहेश्वरी, जस्तो कामाख्या, जस्तो हिमाचलमा नैनादेवी नयन यस्ता, त्यो त्यसै गरी यहाँ चाहिँ माता सतीदेवीको दाहिना तिघ्रा पतन भएर तारकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले जानुभयो। पछि महालक्ष्मीजीले आएर यहाँ सेवा पूजा गरेर उहाँलाई वरदान मिल्यो। के वरदान भन्नु भन्दाखेरि प्रत्येक साल कार्तिक औँसीको दिन लक्ष्मीको रूपमा घर घर पुज्ने छ भन्ने त्यो वरदान यहाँबाट मिलेको हुँदा हामी तिहार मनाउँछौँ, लक्ष्मी पूजा गर्छौँ, गौ पूजा गर्छौँ। त्यो यहीँको कारणले हो। त्यो यहाँ यो त्रिशक्ति केन्द्र हो। माता दुर्गा शक्ति, लक्ष्मी शक्ति अनि शिव शक्ति। यो पुरानो प्राचीन स्थान हो। र यहाँ यो गुफा मूलतः गोसाइँकुण्ड जाने गुफा। पहिले तान्त्रिकहरू, साधकहरू जान्थे यहाँबाट, आम व्यक्ति, साधारण व्यक्ति जान नसक्ने। त्यो पछि अलिअलि भूकम्पको प्रभावले, अन्य प्रभावले अलिअलि बिच बिचमा बन्द हुँदै गयो। अहिले पनि 1-1.5 किलोमिटरभित्रसम्म साधारण श्रद्धालुहरू ट्राई गर्नुको लागि कस्तो रहेछ, के रहेछ, कहाँसम्म पुगिँदो रहेछ भनेर चाहिँ भित्र गएर हेर्दा त्यहाँ लाइट टर्च बल्न छोड्यो अक्सिजनको अभावमा, अनि त्यहाँबाट फर्केर आयो। पावन स्थल। यहाँको महिमाको विषयमा बखान गर्दाखेरि यहाँ परापूर्वकालमा चाहिँ ठुल्ठुला कार्यक्रम हुँदाखेरि, सार्वजनिक कार्यक्रम हुँदाखेरि, चाहे भक्ति सम्बन्धी हो, आध्यात्मिक कार्यक्रम या दैविक कार्यक्रम या राजनीतिक कार्यक्रम हुँदाखेरि पनि ठुल्ठुला बर्तन चाहिएको स्थानमा जसले जुनको माध्यमबाट प्रसाद बनाएर या भोज बनाएर वितरण गर्ने सबैलाई पुग्ने त्यो बर्तन चाहिएको खण्डमा यहाँ आएर पहिलेका गुरुहरूले त्यो सल्लाह दिने, यहाँ हजुर तारकेश्वर महादेवमा गएर माग्नुहोस्, भगवान्लाई आमन्त्रित गर्ने, निमन्त्रित गरेर भगवान्सँग प्रार्थना गरेर आउनुहोस्, भोलिपल्ट जानुहोस्, हजुरलाई बर्तनको कोही कमी हुँदैन, जस्तो बर्तन माग्नु हो त्यस्तै गर्थे मान्छे। पहिला पुराना समयका मान्छेहरू यहाँ कार्यक्रम हुँदाखेरि आफ्नो आफ्नो स्थानमा कार्यक्रम हुँदाखेरि यहाँ आएर प्रार्थना गर्ने, प्रार्थना गरेर फेरि जाने। भोलिपल्ट आएपछि ठुल्ठुला बर्तनहरू पतिलाहरू यहाँ उपलब्ध हुने, यहाँबाट उठाएर लगेर आफ्नो सदुपयोग गरेर राम्रोसँग माझेर साफ गरेर ल्याएर यहाँ राख्दाखेरि आफै गायब हुने, त्यस्तो यहाँको महिमा। अनि अर्को कुरा अकाल पर्दाखेरि, सुक्खा पर्दाखेरि सबै ब्राह्मणहरू, योग्य ब्राह्मणहरू यहाँ आएर प्रार्थना गर्ने, रुद्राभिषेक गर्ने या साधारण सामान्य अभिषेक गर्ने, अभिषेक गरेर गर्दा गर्दै पनि वर्षा हुने, त्यस्तो यहाँको महिमा। र त्यति मात्रै होइन, यहाँ हाम्रा निसन्तान दम्पतिहरू यहाँ आएर प्रार्थना गर्दाखेरि सन्तान सुखको प्राप्ति हुने र अहिले पनि यहाँ त्यो जुन भगवान्को कृपाले गर्दा सन्तान सुखको प्राप्ति भयो या मातापिता या उनका पुत्र यहाँ आएर प्रार्थना गर्छन् र आगे आगे अझ राम्रो होस्, उत्तरोत्तर वृद्धि होस् भन्ने त्यो प्रार्थना गरेर भगवान्सँग मागिरहेका हुन्छन्। यहाँ प्रसाद चढाउनु पनि आएका हुन्छन्। यहाँ भगवान्को कृपाले हामी भयौँ र भगवान्को कृपाले आगे राम्रो होस्, घर परिवारमा सुख शान्ति होस्, समृद्धि होस् भन्ने प्रार्थना गर्दै यहाँ प्रसाद चढाउँछन्। र त्यो स्थान यति मात्रै आधुनिक परिप्रेक्ष्यमा सन्दर्भमा युवा युवतीहरू वैदेशिक रोजगारको क्रममा बाहिर जानुको निमित्त भिजा अप्लाई गरेर आउँदाखेरि अरू भगवान्सँग प्रार्थना गर्दाखेरि त्यो भिजा सक्सेस हुने, त्यस्तो अलिक कतिपय मेरै सामने, म 3 साल हुन लाग्यो, मेरो सामने यहाँ कतिपय आएर प्रार्थना गरे गए, अरू एकचोटि 6 जना आएको, 6का 6 बाहिर गए। पोहोर साल यहाँ हाम्रो सचिवका, मन्दिर कमिटीका सचिवका भतिजी त्यो उनले प्रार्थना गरेर गइन्, भोलिपल्ट भिजा सक्सेस भएर दोस्रो तेस्रो चौथो दिन अस्ट्रेलिया, अहिले अस्ट्रेलियामा छिन्। अहिले दोबारा पुनः शादी बिहा गरेर अहिले सायद सम्भवतः जानुभयो उहाँ। यो यहाँको अति महिमा छ। प्राचीन कालदेखि हजुरको सतयुगदेखि नै यो घटना भएको सतयुगमा माता सतीदेवीको दाहिनातिर त्यहाँ पनि अङ्कित गरिएको दाहिनातिर पतन भएको यो स्थान हो। यो यही त्यसै हुँदा सबै भक्तहरूलाई चाहिँ हाम्रो यो प्रार्थना के यहाँ आउँदाखेरि चाहिँ शुद्ध मनले शुद्ध खानपान शुद्ध पेय को साथ यहाँ आउने, भगवान्सँग प्रार्थना गर्ने और आफ्नो लागि पुरा समुच्च जगतको लागि, पारिवारिक कल्याणको लागि, सुख शान्तिको लागि, यहाँ देशको लागि यहाँ प्रार्थना गर्ने र त्यसमा शुद्धता हुनुपर्छ और पवित्रता हुनुपर्छ यहाँ। त्यसो हुँदाखेरि त्यसको ख्याल राखियोस्। यहाँ आएर प्रार्थना गर्ने सबै अवश्य मेरो हाम्रो विश्वास छ अनि भगवान्ले कामना पूर्ण गर्नुहुन्छ, त्यो हाम्रो विश्वास छ, पहिलेदेखि भइरहेको। त्यसो हुँदा त्यो यहाँको महिमा हो।
हजुर, शुभ नाम?
यो शरीर आनन्द स्वामीको नाम, हामी गुरुमुखी हो, गुरु उपदिष्ट आनन्द स्वामीको नाममा हामी छौँ। उपाध्याय ब्राह्मण हो हाम्रो शरीरको हिसाबले उपाध्याय ब्राह्मण, हाम्रो वत्स भार्गव गोत्र र हाम्रो षट्कर्म हुन्छ हाम्रो, के पढ्ने पढाउने, ज्ञान दिने लिने और यज्ञ गर्ने गराउने।
यहाँ काली बाबा पनि के बसेको कि?
काली बाबाको माथि गुफा हो, माथि काली त्यो गुफा भन्छ, हुन त गुफा यस्तै यो तेर्सो पात्रमा दिवार लगाएर उनले गुफा जस्तो बनाएका। अब उनले तन्त्र साधना गर्नु लागि उनले त्यहाँ माथि बनाएका हुन्। यहाँ 2 मिनट हो लास्ट हजुर जानु हो त्यो त्यहाँ फेरि त्यो छैन के हो कसो अहिले भगवान् स्थापित हुनुहुन्छ भनेर भन्दाखेरि त्यो बेला अहिले मलाई हजुरको 55-56 उहाँको हो शरीर पुरा भएको। त्यहाँभन्दा पहिले म यहाँका भक्तहरूलाई आएर हजुरले त्यहाँ माथि बस्न पाउनुहुन्न। किन भन्नु भन्दाखेरि गुरुसँग शिक्षा लिनुको लागि, उपदेश प्राप्त गर्नुको लागि गुरुको तल बस्नुपर्छ, गुरुदेखि या बराबरमा बस्नुपर्छ, माथि बस्नु हुँदैन। त्यो अशिष्टता हो, अभद्रता।
त त्यसो हुँदाखेरि तपाईँले जब महादेव विश्वपालक भूत भविष्य वर्तमानका ज्ञाता और सृष्टिका रचयिता संहारका देवता और हाम्रा मुख्य तारकेश्वर महादेव उहाँको शिरमध्ये माथि गएर तपाईँहरू बस्नुहुन्छ त यो तपाईँको स्वभाव भएन, स्वभाव दिएन। किनभने त तन्त्र साधना गर्नुभएको उहाँले मन्त्र साधनाको ते मन्त्र ब्राह्मणाधीना भनेर छ। मन्त्र साधना गर्ने भगवान्को लागि, तन्त्र साधना गर्ने भूत प्रेतलाई जगाउनुको लागि र उनको माध्यमबाट हामीले सांसारिक चमत्कार देखाउने त्यो गर्ने उहाँले गर्नुभयो। अनि लोक कल्याणको लागि पनि उहाँले गर्नुभएको, फुकफाक गर्नुहुन्थ्यो, मान्छे सही पनि हुन्थ्यो, त्यो हुन्थ्यो। तर उहाँको तन्त्र साधना परिपक्व थियो त्यो बेला। बाघ आएर उनको बाघ आफ्नो उनको सुरक्षामा बस्ने, राति भिक्षा माग्न जाने, आधी रातमा सिधै चढ्नु पर्थेन, यस्तो सिँढी थिएन त्यो बेला, सिधा माथि नै सिधा तल हुने त्यो शक्ति थियो, तन्त्र शक्ति थियो। र आधी रात पनि जाने, बाघ साथमा हिँड्थ्यो र आउने आधी रातमा भिक्षा मागेर आएर यहाँ बस्ने, 6 महिना खाने 6 महिना नखाने, त्यो कहिले मकै खाने के के खाने त्यो गर्नुहुन्थ्यो। तर भक्तहरूले आफ्नो मन्तव्य राखेर और उहाँलाई परिचय गराएर यो हाम्रो मुख्य यहाँका मान्छेका स्थानीय लोकका त कुलदेवता इष्टदेवता सबै यहाँ तारकेश्वर महादेव हुनुहुन्छ। त्यसो हुँदाखेरि यसरी भएन, भगवान्को माथि तपाईँ बसेर साधना गर्न सक्नुहुन्न, गर्न पाउनुहुन्न भनेर उहाँलाई यहाँ कुटिया बनाएर राख्यो। त्यो आश्रम जस्तो छ नि, त्यो कुटिया बनाएर राख्यो, सानो कुटिया, त्यो बेला सानो कुटिया राख्दा राख्दै त्यहाँ बस्दा बस्दै विभूति भक्तहरूलाई विभूति लगाउँदा लगाउँदै धुनी जमाउँदा जमाउँदै और उहाँको शरीर प्रयाण भयो। 2054-55 उहाँको शरीर पुरा भएपछि यहाँ समाधि दियो। समाधि that is like च्यान, उहाँ हाम्रो साधु सन्यासीहरूको या बाबाहरूको समाधि भनिन्छ। शरीरलाई जस्तो शरीर गयो जस्ता तस्तै पद्मासनमा राखेर गड्डा खोदेर त्यहाँ नमक इत्यादि हालेर त्यहाँ पुरिदिने, अरूलाई त्यसपछि पछि स्मारक बनाउने उनको त्यो त्यही त्यहाँ हुन्छ, त्यो काली बाबाको हुन्छ। त्यसपछि बझाङवाले बाबा बसे, उनको पनि त्यहाँ समाधि छ। अहिले 2-2.5 वर्ष भयो बझाङवाले बाबा पनि गएका। र त्यो समाधिस्थल प्लस काली बाबाको आश्रम हो त्यो। र बाबालाई माथिबाट त्यहाँ ल्याएर राख्यो। माथि गुफा खाली भएपछि त्यसको दुरुपयोग नहोस् भनेर त्यहाँ भगवान् स्थापित गरेर यहाँ पनि यहाँ गणेशजीदेखि यतातिर यो पछि स्थापना गरेको। मान्छे भित्र जान्थे, थुक्ने इत्यादि, तमाकु खाने, चुर्ती खाने सब पाउचहरू यहाँ पाइयो। पानीले बगाएर यहाँ ल्याउने, यहाँ थुपार्ने, भगवान्को अगाडि त्यो अशुद्धता भयो, अपवित्रता भयो भनेर त्यहाँ त्यो भगवान् स्थापित गरेर त्यहाँ ब्लक गरिदिएको। त्यस्तै गरी माथि पनि गुफाको दुरुपयोग नहोस् भनेर त्यहाँ भगवान् स्थापना गणेशजी, शङ्करजी अरू बसाहा स्थापना गरेको। त्यहाँदेखि त्यो सिँढी चढेर माथि त्यो हजुर जानु होला, त्यो एक महिला श्रद्धालुले मलाई त्यहाँ पूजा गर्न मन लाग्यो, मलाई स्वप्नमा आयो भनेर उनले त्यहाँ सुरु गर्यो। फेरि काली बाबाले त्यहाँ सिँढी बनाइदिनु, डोडा सिँढी छ अहिले चाहिँ, उतापट्टि पातलो छ सिँढी काली बाबाले बनाएका। र त्यहाँ फेरि माथि एक शालिग्राम छन्, त्यो उनले स्थापना गरेका। त्यो त्यत्तिकै हो, त्यति त्यहाँ अन्य चाहिँ स्थापना गरेको होइन, त्यसै पूजा गरेको। त्यहाँ चाहिँ स्थापना गरेको गुफामा त्यो हो मेन हाम्रो पौराणिक स्थान। हाम्रो हजुरको स्वस्थानी व्रतकथामा जो उल्लेखित छ, जो कि हाम्रो 18 पुराणमध्ये स्कन्द पुराणमा यहाँको विषयमा उल्लेखित छ। माता सतीको दाहिना दिग्रा यहाँ पतन भएर महादेवजी तारकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहनुभयो भनेर त्यो स्पष्ट उल्लेख छ। यो हाम्रो मुख्य स्थान हो। सत्य नारायण जय।
आजको हाम्रो तारकेश्वर महादेवको यात्रा हामी बालाजु हुँदै मुर्खु भन्ज्याङ तिन पिप्ले हुँदै यता माथि पाँचमाने भएर पाँचमानेसम्म हामी गाडीमा आयौँ। त्यहाँबाट लगभग आधा घन्टा 45 मिनटको पैदल यात्रा गरेपछि हामी यस तारकेश्वर महादेव मन्दिरमा आइपुग्यौँ। एकदम बाटो सहज छ, एकदम आनन्दले आउन सकिन्छ। र तपाईँहरू पनि एकदम ऐतिहासिक मन्दिर, यो काठमाडौँको उत्तर पश्चिम भेगमा रहेको यो ऐतिहासिक तारकेश्वर मन्दिरमा तपाईँहरू पनि एकपटक दर्शन गर्न आउनुहोला।
शिवपुरी।
यो शिवपुरी राष्ट्रिय निकुञ्जको यो यसको यहाँ जुन पहाडको बिचमा रहेको यस मन्दिरमा तपाईँहरू पनि एकपटक आउनुहोला। हामी सबैले यसै गरी हाम्रो आफ्नो भएको धर्म परम्परा अनुसारका यी मठ मन्दिरमा यात्रा गरेर धार्मिक पर्यटनको त्यसलाई चाहिँ वृद्धि गरियो भने हाम्रो धार्मिक आस्थाहरू पनि सबैमाझ पुग्ने र आन्तरिक पर्यटनको पनि विकास हुने। त्यो हुनाले तपाईँ पनि एकपटक यस स्थानमा अवश्य आउनुहोला। हस्त आजको लागि हाम्रो यात्रा यहीँ अन्त्य गर्ने अनुमति चाहन्छौँ। हस्त नमस्कार। फेरि अर्को पटक अर्को नयाँ यात्राका साथ भेट्ने बाचा गर्दै बिदा हुन्छौँ। हस्त नमस्कार।